के लागेको थियो भने यो फिल्ममा, 12 गाउँ फिल्ममा विराज भट्टको रोल अलिकति कम छ कि भन्ने मलाई लागेको थियो, तर त्यस्तो नरहेछ। विराज भट्टको रोल पनि समीर भट्टको जस्तै धेरै लामै रोल रहेछ। उनले भनेका छन् कि इन्टरभ्यूमा, म आफ्नो घरमा बोल्दा पश्चिमेली भाषामा बोल्छु। उनी सुदूरपश्चिमका व्यक्ति हुन्, उनलाई आफ्नो सुदूरपश्चिमको संस्कृति भाषा एकदमै त्योप्रति प्रेम रहेछ, त्यो कुरा एकदम देखिएको छ। अब विरोधीहरू दुलोमा लुक्ने होइन, दुलोमा लुकेर अब समीर भट्ट र विराज भट्टको सपोर्ट गर्ने बेला आइसकेको छ। भनिन्छ मान्छेको असलियत उसको रूपबाट होइन, उसको व्यवहार, बोली र नियतबाट थाहा हुन्छ। हो, यो कुरा आज प्रष्ट भएको छ। विराज भट्टका छोरा समीर भट्टको 12 गाउँको चर्चा जताततै चलिरहँदा उनको इन्टरभ्यू पनि भर्खरै सार्वजनिक भएको छ। दिउँसो 4 बजेर 15 मिनटतिर सार्वजनिक भएको थियो BFY टक्समा। र त्यो इन्टरभ्यू हेरिसकेपछि मलाई एकदमै धेरै कुराहरू चाहिँ मैले त्यहाँबाट सिक्न पाएँ जस्तो लाग्यो। र विराज भट्टका छोरा समीर भट्टको त्यो इन्टरभ्यूमा के के कुरा देख्न सकिन्छ त? अब 12 गाउँको क्रेज कस्तो होला? 12 गाउँले के असोजको 24 गते नेपालमा एउटा भूकम्प नै ल्याउन सफल होला त? यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, it's me Aman Dhakal. यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने तुरन्त च्यानल सब्सक्राइब गरी भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला, किनभने यस्तै फिल्मी कन्टेन्टहरू हामी तपाईँहरूको लागि सधैँ लिएर आइरहेका हुन्छौँ। ओके, आजको भिडियोलाई अब सुरु गरौँ। नेपाली फिल्म इन्डस्ट्रीका टाइगर नामले चिनिने विराज भट्टका छोरा समीर भट्टको इन्टरभ्यूबाट उनको व्यक्तित्व कस्तो छ यसको विषयमा सबैभन्दा फर्स्टमा म तपाईँहरूसँग चर्चा गर्न चाहन्छु। यस इन्टरभ्यू हेरिसकेपछि मैले उनको व्यक्तित्वमा विभिन्न कुराहरू पाएँ। सबैभन्दा फर्स्टमा मैले पाएको भनेको सिम्प्लिसिटी। हेर्नुहोस्, उनमा एकदमै सरलता देखिएको छ। उनको लवाई, उनको हेराइ, उनको हाउभाउ सबैमा सरलता देखिएको छ। कहीँ पनि अलिकति उशृङ्खल पारा, अलिकति अनुशासनहीन पारा उनको देखिएको छैन। एकदमै शान्त, सौम्य र शालीन स्वभावमा हरेक प्रश्नहरूको उनले उत्तर दिइरहेका छन्। एकदमै राम्रो लाग्यो मलाई यो कुरा। त्यसै गरी दोस्रो नम्बरको मलाई एकदमै मन परेको भनेको आफ्नो पिताप्रतिको क्रेडिट। यो चाहिँ मलाई एकदमै मन पर्यो है। हरेक सन्तान आफ्नो मातापिताप्रति आभारी हुनुपर्छ, किनभने जन्म दिएर हुर्काएर होइन एउटा सन्तानलाई एउटा गाइडेन्स दिने मातापिता भनेको भगवान तुल्य हुन्। यो कुरा हामीले समीर भट्टबाट पनि सिक्नुपर्छ। यहाँ समीर भट्टको उदाहरणबाट पनि हामी प्रश्न हुन सक्छौँ। समीर भट्टका पिता विराज भट्टले सानैबाट आफ्नो छोरालाई एउटा अनुशासनमा राखेर एकदमै स्ट्रिक्टली चाहिँ आफ्नो छोरालाई गाइडेन्स गरेका रहेछन्। कतिपय अवस्थामा साथी जस्तो व्यवहार गरेर हुन्छ, कतिपय अवस्थामा चाहिँ कठोर बनेर हुन्छ। आफ्नो छोरालाई भविष्यमा एउटा सुपरस्टार बन्नको लागि चाहिने गुणहरू के के हो, विशेष गरी एक्सनको लागि गुणहरू चाहिन्छ एउटा सुपरस्टार बन्नको लागि, एक्सन स्टार बन्नको लागि, किनभने नेपाली फिल्म इन्डस्ट्रीमा एउटा यस्तो धमाकेदार एक्सन स्टारहरूको अहिले एकदमै कमी भइरहेको छ। जुन पहिला पहिला थियो राजेश हमाल, विराज भट्ट, निखिल उप्रेती, यस्तो आजकल देख्न सकिँदैन खासै। नयाँ नयाँ कलाकारहरूको उदय त हुँदैछ, तर पनि त्यति बबाल लेभलको एक्सन अझै पनि देख्न सकिएको छैन। भनेपछि त्यो परिपूर्ति गर्नको लागि विराज भट्टले पहिले नै प्लानिङ गर्दै थिए। आफ्नो छोरालाई सानैदेखि उनले एउटा भिजन दिए, एउटा सपना दिए र त्यस अनुसार चाहिँ उनलाई फेरि ट्रेनिङ पनि दिए र भविष्यमा उनी कस्तो व्यक्ति बन्नुपर्छ भन्ने कुराको तयारी पहिलेदेखि गरे। 10 वर्ष 15 वर्षसम्मको लामो सङ्घर्षपछि बल्ल समीर भट्ट अहिलेको अवस्थामा आएको कुरा चाहिँ यहाँ प्रष्ट भएको छ। उनले मार्सल आर्ट सिकेका छन्, किनभने एक्सन स्टार बन्नको लागि एउटा मार्सल आर्टको ज्ञान पनि हुनु जरुरी छ। एक्सनै गर्न सकेन भने कसरी एक्सन स्टार बन्ने? त्यसै गरी एक्टिङ सिक्नु पनि जरुरी छ। एक्सन मात्रै गर्न जानेर हुँदैन, एक्टिङ पनि सिक्नुपर्छ। त्यसै गरी एउटा कलाकार भइसकेपछि नृत्य पनि गर्न जान्नुपर्छ, नृत्य पनि उनले सिकेका रहेछन्। त्यसै गरी एउटा कलाकार भइसकेपछि बोलीमा पनि दम हुनुपर्छ। केवल नृत्य गर्न जानेर, केवल एक्टिङ गर्न जानेर, केवल एक्सन गर्न जानेर मात्रै हुँदैन, बोलीमा पनि दम हुनु पऱ्यो, पावर हुनु पऱ्यो, बोली पनि एउटा स्पष्ट र अत्यन्त आकर्षक हुनु पऱ्यो। हो, त्यो कुराहरू सबै चाहिने कुराहरू सिक्नको लागि पिता विराज भट्टले प्रेरित गरेर पुत्रले पिताको बाटोमा हिँडेर चाहिँ अहिले यो लेभलमा आइसकेका रहेछन्। यो कुरा चाहिँ मलाई एकदमै राम्रो लाग्यो। हरेक मातापिताले यसरी नै विराज भट्टले जसरी आफ्नो पुत्रलाई चाहिँ मार्गदर्शन गर्ने हो त्यसरी नै गर्नु जरुरी छ। त्यसै गरी मलाई अर्को मन परेको भनेको अनुशासन, डिसिप्लिन मलाई एकदमै मन परेको समीर भट्टको। हेर्नु, समीर भट्टले हरेक प्रश्नको उत्तर दिने बेलामा अत्यन्त अनुशासित तरिकाले दिएका छन्। कहिले पनि जुन प्रश्न गर्ने व्यक्तिले प्रश्न सोधिरहेको बेलामा बिचमै च्वाट्टै काटेर चाहिँ बोल्ने होइन, एकदम उशृङ्खल तरिकाले बोल्ने, कतिपय अवस्थामा बढी उत्ताउलो पाराले हाँस्ने होइन, हाउभाउ बढी उत्ताउलो दिने, त्यस्तो केही पनि व्यवहार उनले देखाएनन्। एकदम शान्त, सौम्य, अनुशासित तरिकाले चाहिँ उनको हरेक प्रश्नहरूको उत्तर मैले देखेँ। हुन त एउटा मार्सल आर्टको खेलाडी भइसकेपछि एउटा 10-10 वर्षसम्म तपस्या गरेर फिल्म इन्डस्ट्रीमा आइसकेपछि पक्कै पनि त्यो तपस्याको प्रभाव पनि देखिएको होला। मार्सल आर्टको खेलाडीहरू मार्सल आर्टमा कति अनुशासन भएर चाहिँ मार्सल आर्ट सिक्न सकिन्छ, यत्तिकै सिक्न सकिने कुरा होइन। जुन उनले एउटा किकको भिडियो सार्वजनिक गरेका थिए, त्यो किक हान्न कम गाह्रो छ।
त्यो किक यत्तिकै हान्न सकिने कुरा होइन। जुन उनको एक्सन देखिएको छ फिल्ममा, टिजरमा, त्यो एक्सन यत्तिकै गर्न सकिने कुरा होइन। हुन त त्यो टिजर मात्रै, अझै main trailer, main film picture त अघि बाँकी हो भने जस्तै मेन उनको एक्सन त अझै देख्न बाँकी नै छ। अब उनको त्यस्तो 8 प्याक छ, 8 प्याक कि यत्तिकै बन्छ, यत्तिकै 8 प्याक बन्छ? त्यो लेभलको बडी बनाउनको लागि, त्यो लेभलको एउटा पिस पिस छुट्टिएको बडी बनाउनको लागि पनि अनुशासन भएन भने हुँदैन। त्यो कुरा एकदमै प्रष्ट रूपमा देखिएको छ। समीर भट्ट अत्यन्तै अनुशासित देखिएका छन्। त्यसपछि अर्को मलाई मन परेको भनेको हार्डवर्किङ। हेर्नुहोस्, समीर भट्टले यो लेभलसम्म आइपुग्न चाहिँ उनको हार्डवर्किङ पनि एकदमै महत्त्वपूर्ण रहेको कुरा खुलाएका छन्। उनका पिताले सानै उमेरदेखि चाहिँ उनलाई चाहिँ मेहनत गर्न, मेहनत गर, मेहनत गर भनेर चाहिँ एकदम लगाएका रहेछन्। यो कुरा उनले इन्टरभ्यूमा पनि प्रष्ट पारेका छन्। बाह्र गाउँको जुन टिजर आयो नि, त्यो टिजरमा धमाकेदार पर्फर्मेन्स जुन देखियो नि विराज भट्टका छोरा समीर भट्टको, किनभने विराज भट्ट त पुराना कलाकार हुन्, एकदमै वरिष्ठ कलाकार हुन्। उनको एक्सन त सबैलाई मनपर्छ, थाहा छ, उनी त किङ हुन्, उनी त टाइगर हुन्। तर विराज भट्टको लेभलको एक्सन गर्न सक्ने, विराज भट्टसँग टक्कर दिने खालको चाहिँ अभिनय गर्न सक्ने, विराज भट्टसँग टक्कर दिने खालको एक्सन गर्न सक्ने कलाकार डेब्यू फिल्ममै बन्न सक्नु भनेको त्यो चान्चिने कुरा होइन। त्यो एकदमै ठुलो तपस्या, एकदमै ठुलो मेहनतले हासिल गरिने, त्यो एकदमै ठुलो मेहनत हार्डवर्किङले मात्रै हासिल गरिने कुरा हो। यो भिडियोबाट, यो इन्टरभ्यूबाट एउटा सिक्न हामीले के पनि पाउँछौँ भने हामी पनि यसरी नै जीवनमा सफल हुनको लागि, जीवनमा एउटा केही चिज प्राप्त गर्नको लागि यसरी नै मेहनत गर्नुपर्छ र यसरी इमान्दार भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ यहाँबाट प्रष्ट भएको छ। र त्यसै गरी मलाई अर्को राम्रो लागेको विराज भट्टको पक्ष भनेको डाउन टु अर्थ। उनी अत्यन्त डाउन टु अर्थ रहेछन्, किनभने कलाकारमा हुनुपर्ने एकदमै महत्त्वपूर्ण गुण भनेको डाउन टु अर्थ पनि हो। कतिपय कलाकारहरू एकदमै एटिट्युड बढी देखाउने होइन, अब अरू हिरोभन्दा म चाहिँ बबाल हो भन्ने सोच्ने, अन्य कलाकारभन्दा म बबाल हो भन्ने सोच्ने होइन, अलिकति मै हुँ भन्ने टाइपको चाहिँ एटिट्युड कतिपयमा देख्न सकिन्छ। हुन त हाम्रो कतिपय कलाकारहरू फेरि डाउन टु अर्थ कलाकारहरू पनि थुप्रै छन्। डाउन टु अर्थ एकदमै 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 विनम्र भयो भने के हुन्छ, कलाकारिता क्षेत्रमा धेरै अगाडि बढ्न सकिन्छ। र यो हुने बिरुवाको चिल्लो पात भन्ने जस्तै भविष्यमा हुने सुपरस्टारको गुण अहिले देखिएको छ समीर भट्टमा, एकदमै डाउन टु अर्थ रहेछन् र यो गुणले उनलाई धेरै माथिसम्म पुर्याउनेछ भन्ने कुरामा म एकदमै विश्वस्त भइसकेको छु। र यो ओभरअल इन्टरभ्यू हेरिसकेपछि यो फिल्म बबाल रहेछ, बबाल हुनेवाला छ भन्ने कुरा प्रष्ट भइसकेको छ। विशेष गरी मलाई के लागेको थियो भने यो फिल्ममा, बाह्र गाउँ फिल्ममा विराज भट्टको रोल अलिकति कम छ कि भन्ने मलाई लागेको थियो, तर त्यस्तो नरहेछ। विराज भट्टको रोल पनि समीर भट्टको जस्तै धेरै लामै रोल रहेछ। भनेपछि पिता र पुत्र, 12 छोरा दुइटैको रोल एकदमै बराबर छ, दुइटैको धमाकेदार एक्सन छ, एकले अर्कालाई बबाल टक्कर दिनेवाला छन् भन्ने कुरा देखिएको छ। र यो टकरावमा, दुईटा टाइगरको टकरावमा चाहिँ अब को को मुछिने हुन् त्यो थाहा छैन। यो दुईटा टाइगरको टकरावले नेपाली चलचित्र क्षेत्रमा कस्तो खालको आँधी तुफान ल्याउने हो त्यो त असोजको 24 गते देखा जाला, तर मलाई लाग्छ, जहाँसम्म लाग्छ आँधी तुफान चाहिँ बबाले आउँछ। र अर्को मलाई एकदमै मन परेको भनेको चाहिँ समीर भट्टको अत्यन्त मन परेको कुरा भनेको उनको आफ्नो नेपाली भाषा संस्कृतिप्रतिको प्रेम पनि मलाई एकदम मन पर्यो। उनले भनेका छन् कि इन्टरभ्यूमा, म आफ्नो घरमा बोल्दा पश्चिमेली भाषामा बोल्छु। उनी सुदूरपश्चिमका व्यक्ति हुन्, उनलाई आफ्नो सुदूरपश्चिमको संस्कृति भाषा एकदमै त्योप्रति प्रेम रहेछ, त्यो कुरा एकदम देखिएको छ। सानैदेखि बम्बईमा बसेर ट्रेनिङ गरे पनि उनले नेपाली भाषा पनि अत्यन्त राम्रोसँग सिकेका रहेछन्, नेपाली पनि उनको एकदमै प्रष्ट देखिएको छ। त्यसपछि अब कतिपय देख्न सकिन्छ नि हामीले कलाकारहरूको इन्टरभ्यूमा, हाम्रो नेपाली विशेष गरी एक्ट्रेसहरूको इन्टरभ्यूमा हेर्न सकिन्छ होइन, कतिपय एक्टरहरूको इन्टरभ्यूमा हेर्न सकिन्छ, एकदमै अङ्ग्रेजी बढी बोल्ने होइन, अङ्ग्रेजी बढी बोलेर आफूलाई बबाल चाहिँ हरिफ भयो भन्ने सोच्ने होइन। नेपालमा बसेर नेपाली जनताको माझ आफ्नो फिल्म चलाउनको लागि त नेपाली भाषा बढी प्रयोग गर्नु पऱ्यो नि त, नेपाली बढी फोकस गर्नु पऱ्यो नि त। इङ्ग्लिस बोलेर एकदमै खैरे जस्तो बन्न खोजेर चाहिँ कि अमेरिकन हो र तपाईँ? होइन नि त, नेपाली हो नि त। नेपाली भएपछि नेपाली भाषा एकदमै स्पष्ट हुनु पऱ्यो, नेपाली भाषा एकदम राम्रोसँग बोल्नु पऱ्यो नि त। हो त्यो कुरा चाहिँ समीर भट्टमा देखिएको छ। कहीँ कतै अङ्ग्रेजी शब्द आए पनि उनले प्रायःजसो इन्टरभ्यूमा चाहिँ धेरैजसो शब्दहरू चाहिँ नेपालीमा बोलेका छन् र प्रष्ट तरिकाले, एकदमै स्पष्ट तरिकाले बोलेका छन्। यो पनि मलाई एकदम मन पर्यो। बढी अङ्ग्रेजी बोलेर एटिट्युड देखाउने खालको बानी पनि उनको नरहेछ, यो पनि मलाई अत्यन्त राम्रो लाग्यो। र यी सबै कुराहरू एनालाइसिस गरिसकेपछि अब एउटै कुरा भन्न चाहन्छु कि बाह्र गाउँको हाइप अब झन् बढ्यो, झन् बवाल हाइप भयो। अब ट्रेलर आएपछि, अझै यसको गीत आएपछि अब कति हाइप हुने हो त्यो त हेर्न बाँकी नै छ। विराज भट्ट र समीर भट्टको चलचित्र बाह्र गाउँको विरोध गर्नेहरू अब त लास्टै भयो, अब उनीहरू पनि सपोर्टमा बदलिन्छन् भन्ने कुरामा म एकदमै ढुक्क भइसकेको छु। अब विरोधीहरू धुलोमा लुक्ने होइन, धुलोमा लुकेर अब समीर भट्ट र विराज भट्टको सपोर्ट गर्ने बेला आइसकेको छ।
यो कुरा प्रष्ट भएको छ। झन् यस्तो खालको एटिट्युडले, यस्तो खालको बानीले, यस्तो खालको पर्सनालिटीले उनलाई झन् अझै हाइप बढाउनेछ, यो चलचित्र बाह्र गाउँलाई अझै धेरै योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो समीर भट्टको इन्टरभ्यू हेरिसकेपछि? समीर भट्टको पर्सनालिटी कस्तो लाग्यो? बाह्र गाउँ फिल्म अब कस्तो होला त? तपाईँलाई कस्तो लाग्छ? के बबाले चल्ला त? छक्का पन्जा 5 र ज्वाइँ साहबलाई पछार्न सफल होला अथवा छक्का पन्जा बराबरको ब्लकबस्टर कमाइ गर्न सफल होला? के छ तपाईँको विचार? कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। त्यति बेलासम्मको लागि have a good time.